मुक्तिदाता, ज्ञानदाता, चेतनदाताको निम्ति अवतरण हुनेको हाम्रो भाग्यलाई धर्मगुरुले त्यो अक्षरश पालना गर्नु र कार्यान्वयन गर्नु निम्ति जो गुरुको पुनरावतार भएको छ, गुरुको मार्गचित्रमा, मार्गनिर्देशनमा होल विश्वभरका किराँतीहरू, विश्वभरका मानवहरू त्यो ज्ञान दर्शनमा लाग्ने हामी साँच्चै नै वास्तविक मोक्ष पाउनेछौँ, मुक्ति पाउनेछौँ भन्ने कुरा। जो आपद विपद पर्छ त्यसको सेवा गर्ने। हामीले गुरुको बानी सुनेका छौँ। यहाँ कुनै व्यक्तिले दुश्मनले लाताले बङ्गाइदियो भने पनि मेम्बे केलाइको मिदुगम्बी भनेर तिम्रो खुट्टा त दुखेन हजुर भनेर खुट्टा समसमाइदिनु भएको छ। हामी शान्तिले जित्छौँ, हामी क्रान्ति गर्न चाहँदैनौँ। क्रान्ति भनेको अशान्तिले क्रान्ति ल्याउनु, हामी अशान्ति गर्न चाहँदैनौँ। मेन्छ्यायेममा यिनीहरूले हाम्रो मन्दिरको पृष्ठभूमि भत्काए, जब भत्काए यिनीहरूको मन्दिर झन्डा घर हामी भत्काउँछौँ भनेर सत्याङमाहरू उफ्रे। ललित बहादुर सोदेम्बाजी यहाँ हुनुहुन्छ, त्यसो भए यसो गर्नु हुँदैन। मेरो निवेदन छ, कुकुरले टोक्यो भन्दैमा हामी खुट्टामा टोक्ने होइनौँ। हामीसँग विचार छ, हामीसँग दर्शन छ, हामीसँग ज्ञान छ। जसरी त्यो ज्ञानले, जसरी एउटा आगोले सुनमा भएको कसीलाई आगोले खाएर नम्बर 1, एक नम्बरको सुन बनाउँछ, आगोले सुन फलामको कसीलाई समाप्त गर्छ भने अज्ञानभित्र रहेको मानवको अज्ञानता पशुत्वलाई ज्ञानले खारिएर समाप्त गरिदिन्छ। हामीसँग ज्ञान छ। जसरी म एउटा अज्ञान व्यक्तिलाई गुरुले यतिको ज्ञानी बनाउनु भयो, म जाँड खाने, जुवा तास खेल्ने, सारा तरुनीसँग दा नाच्ने, बुढी कुट्ने, हौदारी, हिंसक राजनेता बनेर हिँड्ने मान्छेलाई अहिले यतिको अहिंसक बनाउनु भयो गुरुको ज्ञानले, आत्मानन्दको ज्ञानले, महागुरु फालुनन्दको दर्शनले। यति हुँदा हामी जम्मै ज्ञानी हुनुपर्छ। त्यो ज्ञानीले मेन्छ्यायमको हिजोको प्राचीन वस्तुहरूलाई दुरुस्त संरक्षण गरेर थप विकास, थप निर्माण, मानव मोक्षको लागि, मानव जातिको मुक्तिको लागि ध्यान, उपासना, आराधना, अर्चना गर्दा कसैको हानि पनि हुँदैन, कसैको उपकार पनि हुँदैन, अपकार पनि हुँदैन। सक्छौ भने उपकार गर, सक्दैनौ भने अपकार नगर। बाँदरले न घर बनाउँछ, तर घर बनाउने भत्काइदिन्छ। हाम्रो बाँदरे नीति होइन। एउटा कमिलाले गुड बनाउँछ, घर बनाउँछ, एउटा धमिराले घर बनाउँछ, गौथलीले कति राम्रो घर बनाउँछ। एउटा त्यो लाँचे चराकी गरे ट्याक ट्याक गर्ने, त्यसले काठको टोड्कामा गुड बनाएर घर बनाएर कति सुरक्षित बस्छ। पशुको त त्यत्रो क्षमता छ भने हाम्रो लिम्बुवानका किराँत जातिहरूमा माङ्हिम छैन, हाङहिम छैन, मनाहिम छैन भन्ने अज्ञान त यो 21औं शताब्दी सृष्टिको 1,95,58,85,119 वर्षको दौरानमा पनि कलियुगको 5119 वर्ष व्यतीत भइसक्यो। विक्रम सम्वत 2075 इस्वी सन् 2018 भइसक्दा पनि अझै पनि हामी पशु युग, जङ्गली युगमा प्रवेश गरेको त मलाई त कस्तो कस्तो छटपट लाग्छ, रोङ रोङ लाग्छ। त्यो अज्ञानतादेखि मलाई डर लाग्छ, त्यो अशिक्षाको समुदायदेखि मलाई घृणा लाग्छ। अब भागौँ भने कहाँ भागौँ? त्यस्तै मेरो दाजुभाइ, मेरो किराँती जनजातिलाई मोक्ष गराउनुको निम्ति हामीले कलम चलाएको, ओठ चलाएको, नोट चलाएको, विचार चलाएको, विचारको युद्ध गरेर, वैचारिक युद्ध गरेर तन मन धन जन बोली र वचनले समर्पित भएर हामी लागेको छौँ। अब यो माङ्सेबोङलाई माओवादीहरूले ध्वस्त गराउनु खोज्दा हामीले बन्दुक बोकेका छौँ, पेस्तोल बोकेका छौँ, मैले पनि पड्काएको छु, मेरो श्रीमतीले पनि गोली पड्काउनु लगाएको छु। हाम्रा कैयौँ योद्धाहरू मरे पनि हामी हट्यौँ न। गुरुलाई काठमाडौँमा सरकारले सुरक्षा दिन्छु, काठमाडौँमा भत्ता दिन्छु भन्दा पनि गुरु गुरुआमा आउनुभयो, गुरुहरू मान्नु भएन। यहीँ हेलिकप्टरमा मैले पुर्याएँ, यहीँ बस्नुभयो। अन्ततोगत्वा हाम्रै विजय भयो। त्यही माओवादीको प्रचण्ड यहाँ आएर क्षमा मागेको तपाईँ हामीले सुन्यौँ कि सुन्यौँ न? आज दोस्रो कारण मेन्छ्यायामले यो युद्धको कुरा हामीलाई निम्त्याएको छ, हामी राम्रै बुझ्छौँ, उनीहरूले सिकाउनु पर्दैन। जसले पूर्वीय दर्शन, पश्चिमा दर्शन, उत्तरीय दर्शन, त्रिदर्शनको ज्ञान हामीमा छ। गुरुको ज्ञान त महाज्ञान छ झन्। गुरुले बोलेको तपाईँहरूले सुन्नुभएको छ होला नि आजको 3-4 वर्ष अगाडि। यो अर्को लोकमा एउटा सूर्यलाई 8वटा ताराले घेरिराखेको छ भन्नुभयो। मैले गुरु बोलेको टाइम र त्यो शब्द टिपोट गरेँ। म खगोल भूगोल जान्ने ज्योतिषीबाटै डक्टरेट गरेको हुनाले।